नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु अब सुरु गरौँ मुख्य समाचारबाट। निषेधाज्ञा खुकुलो, केही स्थानमा ट्राफिक जाम। हिरासतमा रहेकी ज्वाला सङ्ग्रौला भेट्न जब रवि लामिछाने राति अबेला टेकु पुगे। उप प्रधानमन्त्री राजेन्द्र महतोलाई सिंहदरबार प्रवेशमा निषेध। जनताको सुरक्षामा सक्रिय प्रहरी आफै बिजोक अवस्थामा। आजदेखि उपत्यकामा निजी सवारीमा जोर बेजोर लागू, पसलहरू बार अनुसार खुल्ने। संविधानलाई सही बाटोमा हिँडाइनेछ अध्यक्ष दाहाल। मन्त्री परिषद विरुद्धको मुद्दामा आज सुनवाई हुँदै दुई पक्षलाई छलफलमा बोलाइयो। ओली पार्टी एकता भङ्ग गर्ने दिशामा लागे वरिष्ठ नेता नेपाल। जसपाको ठाकुर पक्षलाई 14 दिनभित्र लिखित जवाब पेश गर्न आयोगको सूचना। माधव समूहको दोहोरो भूमिका, ओली विरुद्ध सङ्घर्ष र विपक्षीलाई बाचा। त्रिवीका रोकिएका सबै परीक्षा साउनदेखि भौतिक उपस्थितिमै हुने। बजेट विवाद, धनकुटाका 5 वडा अध्यक्षले गरे कार्यपालिका बैठक बहिष्कार। मन्त्री परिषद पुनर्गठन मुद्दा प्रधान न्यायाधीशको बेन्चमा सुनवाई। अब सुन्नुहोस् पूरा समाचार। 14 दिन लामो निषेधाज्ञा खुकुलो भएसँगै आजबाट निजी सवारी साधन सञ्चालनमा आएका छन्। उपत्यकाका 3 जिल्ला प्रशासनको निर्णय अनुसार आजबाट जोर बेजोरका आधारमा निजी सवारी चलेका हुन्। जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बर प्लेटको अन्तिम अक्षरका सवारी चल्नेछन्। ट्याक्सीलाई पनि जोर बेजोरमा सञ्चालन गर्न दिएको छ, तर सार्वजनिक सवारी साधन भने अझै सञ्चालनमा आएको छैन। अहिले सञ्चालनमा आएका गाडीहरूलाई पनि प्रहरीले विभिन्न स्थानमा चेकिङ गर्दै आएको छ। चेकिङ पोस्ट नजिक रोकिनु पर्दा केही बेर सवारी साधनहरूको जाम हुने गरेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। आजदेखि उपत्यकामा निजी सवारीमा जोर बेजोर लागू, पसलहरू बार अनुसार खुल्ने। आजदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो पारिएको छ। यससँगै निजी सवारी साधनहरू जोर बेजोर प्रणाली अनुसार चलाउन पाइनेछ। आइतबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले एक हप्ताका लागि निषेधाज्ञा खुकुलो बनाउँदै थप्ने निर्णय गरेको थियो। आजबाट बजार पनि चलायमान हुने भएको छ। विभिन्न सामग्रीका पसलहरू बजार अनुसार र समय सिफ्ट अनुसार खोल्न पाइने व्यवस्था गरिएको हो। जस अनुसार आइतबार, मंगलबार र बिहिबार सुन, चाँदी, भाँडा, विद्युतीय सामान र अन्य घरायसी सामान, अटोमोबाइल र त्यसका पाटपूर्जाका पसल खोल्न पाइनेछ। यसैगरी सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्रीका पसल, कपडा तथा जुत्ता पसल, फेन्सी कस्मेटिक्स सामान, गिफ्ट र टेलरिङ लगायत पसलहरू खोल्न पाइने भनिएको छ। यसरी बार अनुसार चल्ने पसलहरू बिहान 11 देखि 4 बजेसम्म खोल्न पाइनेछ। यस्तै रेस्टुरेन्ट, होटलहरूले भने टेक अवे र होम डेलिभरी गर्न पाइनेछ। निर्माण सामग्रीका पसलहरू बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म खोल्न पाइनेछ। तर शनिबार भने अत्यावश्यक बाहेक अन्य पसलहरू भने बन्द गर्नुपर्नेछ। खाद्यान्न पसलहरू भने हरेक दिन खुल्ला हुनेछन्, तर शैक्षिक संस्थाहरू खुल्ने छैनन्। अनलाइन माध्यमबाटै पठन पाठन गरिने भएको छ। यसैगरी सभा सम्मेलन, ठूला भोजभतेर लगायत मान्छेको भिड हुने कार्यालयहरू निषेध नै गरिएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। जनता समाजवादी पार्टी उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूहले निर्वाचन आयोगमा आधिकारिकता दावी गरेपछि निर्वाचन आयोगले अर्को अध्यक्ष महन्त ठाकुर पक्षसँग लिखित जवाब माग गरेको छ। निर्वाचन आयोगको आज बसेको बैठकले लिखित जवाब पेश गर्न पत्र काटेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले थाहा खबरलाई जानकारी दिए। उनले भने आजको बैठकले उहाँहरूलाई राजनीतिक दलको ऐन सम्बन्धी 2073 को दफा 44 को उपदफा र अनुसार पत्र काटेका छौँ। उहाँहरूको जवाब आएपछि प्रक्रिया अघि बढ्छ। अध्यक्ष यादव समूहले दावी गरेको निवेदनको प्रतिलिपि सहितको पत्र पठाउने तयारी भइरहेको उनले बताए। अध्यक्ष यादव समूहले आइतबार बहुमत केन्द्रीय कार्यकारिणी समितिको बहुमत सहित निर्वाचन आयोगमा आधिकारिकता दावी गरेको थियो। उनीहरूले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दावी गरेका थिए। अध्यक्ष यादव समूहले 42 सदस्यीय कार्यकारिणी समितिमा 30 जनाको हस्ताक्षरसहित निर्वाचन आयोगमा दावी गरेका छन्। तर अर्का अध्यक्ष यादव समूहले कार्यकारिणी समितिमा एकलौटी रूपमा हेरफेर गरेका छन्। अध्यक्ष यादव समूहले त्यसलाई जालसाजीको संज्ञा दिएको छ। आफूहरूले बहुमत सहित आधिकारिकता माग गर्न निर्वाचन आयोगले आफ्नो समूहलाई पार्टीको आधिकारिकता दिनुपर्ने नेता मोहम्मद इतिहास राईले दावी गर्छन्। हामीले यसअघि नै प्रक्रिया पुर्याएर दावी गरेका थियौँ, तर त्यसबेला आयोगले दिएन। अहिले हाम्रो पक्षमा निर्माण आउँछ भन्नेमा विश्वस्त छौँ। उनले भने जसपाको एक पक्षले अर्को पक्षलाई कारबाही गर्न थालेपछि अनौपचारिक रूपमा विभाजन भइरहेको छ, तर कानुनी रूपमा अनौपचारिक भने पाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 4 गते प्रतिनिधि सभा विघटन गरेदेखि जसपामा ध्रुवीकरण सुरु भएको थियो। ओली नेतृत्वको सरकार बहिर्गमनको प्रयासरत अध्यक्ष यादव कुनै पनि हालतमा सरकारमा जान नहुने पक्षमा छन्। यसअघि पनि दुवै समूहले एकले अर्को समूहलाई निष्कासन गरेको पत्रसहित आधिकारिकता दावी गरेका थिए। तर आयोगले दुवै समूहको प्रक्रिया नपुगेको भन्दै साबिकको पदाधिकारीलाई नै कायम राख्ने निर्णय गरेको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध सङ्घर्ष गरिरहेका नेता माधव कुमार नेपाल समूह दोहोरो भूमिकामा देखिएको छ। पार्टी एकताको पछि रहेको बताउँदै आइरहेको बेलामा नेता नेपाल समूहका नेताहरूले दोहोरो भूमिका देखाएका हुन्। पार्टी एकताको लागि दोस्रो तहका नेताहरू निरन्तर अध्यक्ष ओली सहित अन्य नेताहरूसँगको छलफलमा छन्। तर नेता नेपाल भने ओली विरुद्धको विपक्षी मोर्चाको बैठकमा सरिक भइरहेका छन्। नेता नेपाल समूहका नेताहरू योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र भीम आचार्य लगायत नेता निरन्तरता एकता जोगाउन भन्दै छलफलमा व्यस्त छन्। तर नेता नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड जसपाको अध्यक्ष उपेन्द्र यादव सम्मिलित बैठकमा सहभागी भइरहेका छन्। एमाले एकताको पहल भइरहेको बेलामा विपक्षी गठबन्धनमा सामेल भएका नेता नेपालले गठबन्धनबाट पछि नहट्ने आश्वासन दिएका छन्। त्यसो त आफ्नो अडानबाट हतपत पछि नहट्ने नेता नेपालको अडानको कारणले पार्टी एकतामा सङ्कट पारेको स्थापना पक्षको निष्कर्ष छ। नेता नेपाल समूहका नेतासँग संस्थापना पक्षबाट विष्णु पौडेल, प्रदीप ग्यावली, सुभाष चन्द नेवाङ लगायत नेताहरू निरन्तर छलफलमा छन्। तर नेता नेपाल धेरै परसरमा पुगिसकेकाले नेता नेपाल भीमराव लगायत नेता बिनाको एमाले एकताको पहल भइरहेको बुझाइ छ। ओली नेता नेपाल समूहको बटमलाइन अनुसार पार्टीलाई 2074 जेठ 2 कै अवस्थामा फर्काउन तयार हुँदा समेत एकता पक्षमा यसमा जोड गर्नुको अर्थ नभएको नेता गोकुल बास्कोटा बताउँछन्। अदालतको निर्णय फिर्ता लिने र जेठ 3 अघिको बैठक बस्ने सहमति नभए एकताको पहल छाड्नुपर्ने उनको भनाइ छ। एकताको खिचडी पकाउन दत्तचित्त लागेका कमरेडहरू थाके कि के हो, खिचडी पाक्ने त होइन, चुल्हो धुवाएको पनि देखिएन कि असारे झरीमा झुर्का भेटिएन, उनले फेसबुकमा लेखेका छन्। अदालतको निर्णय फिर्ता लिने, जेठ 3 अघिको बैठक बस्ने, त्यो नभएर भो छोड्दिनम झुर्का खोल्ने र टाउको दुखुन्जेल ढुङ्गो फुट्ने काम हो। ओली बिहिगर्मनको मोर्चामा लागेका नेता नेपाल समूह विपक्षी गठबन्धनमा सामेल छन्। ओलीलाई हटाएर काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री स्वीकार्न तयार भएका नेता नेपाल समूह विपक्षी गठबन्धनमा निर्णायक छन्। आफ्नो बाचाबाट पछि नहट्ने नेता नेपाल आफू निकट केही नेताहरूबाट परेको दबावले अलमलमा छन्। तर उनी विपक्षी गठबन्धनबाट बाहिरिन सकेका छैनन्। एमाले एकताको अन्तरिम प्रयासमा दोस्रो तहका नेताहरू लागेको बेलामा आइतबार देउवा निवासको भेलामा सरिक भए। माओवादीको कर्णाली र सुदूरपश्चिम सरकार जोगाएको नेता नेपाल समूहले अन्य प्रदेशमा समेत विपक्षी गठबन्धनको सरकार बनाउने बारे छलफल गरेर फर्किए। नेकपाको एकता भङ्ग भएपछि गण्डकी सरकारबाट सरकारको नेतृत्व गरेको काङ्ग्रेसले प्रदेश 1 लुम्बिनी र बागमती प्रदेशमा समेत गठबन्धनको सरकार बनाउने पहल थालेको छ। त्यसो त एमाले एकतालाई दबाब दिन भन्दै प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट पारित गर्न यी प्रदेशमा एकताबद्ध भएको थियो। विपक्षीसँग ओली विरुद्ध लड्ने बाचा गरेका नेता नेपाल ओलीले गल्ती सच्याएर अघि बढ्ने अझै एकताको पक्षमा रहेको बताउँदै आएका छन्। विपक्षी गठबन्धनसँग आगामी निर्वाचनसम्म सहकार्य गरेर जानेसम्मको सहमति बनिसकेको अवस्थामा नेता नेपाल एमालेमै फर्कने सम्भावना नरहेको ओली पक्षको नेताहरूको भन्ने बुझाइ छ। तर उनी निकट नेताहरू करा स्वीकार गर्दैनन्। कम्युनिस्ट पार्टीलाई विधि र पद्धतिमा चलाउनु पर्ने माग गर्दै आएको नेता नेपालले पार्टी एक व्यक्ति एक पद लागू गर्नुपर्ने पक्षमा छन्। तर ओली प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट टसमस हुने पक्षमा छैनन्। संसद विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले अदालतको निर्णयलाई मानेर अघि बढ्नुपर्नेमा दोस्रो तहका नेताहरू एकमत देखिएका छन्। विपक्षी गठबन्धनसँग नेता नेपालले गरेको कुराकानीले पार्टी एकतामा कुनै असर नपार्ने नेता भीम आचार्य बताउँछन्। उनी भन्छन्, उहाँले विपक्षी गठबन्धनका नेताहरूसँग भेटवार्ता गरेर पार्टी एकताको विपक्षमा भएर होइन, त्यो कुरालाई नकारात्मक दृष्टिकोणबाट हेर्नुपर्ने कुनै कारण छैन। पार्टी एकताको सहमति गर्ने भनेर चुप लागेर बस्ने अवस्था नभएको उनी बताउँछन्। राजनीतिमा आफू पक्ष र विपक्षीसँग छलफल गर्ने स्वाभाविक भएको उनको भनाइ छ। हामी छलफलबाट सहमति बनाउन खोजिरहेका छौँ, तर हालसम्म कुनै त्यस्तो सहमतिको परिस्थिति बनिसकेको भने छैन, उनले भने। अब हामीबीच एक खालका सहमति बन्यो भने पार्टी एकताको बिन्दु हुन सक्छ। ओलीले पार्टी 2074 जेठ 2 कै अवस्थामा फर्काउन सहमति जनाएको भए पनि त्यसमा आफूहरूको आशंका रहेको उनी बताउँछन्। हामीले उठाएको एजेन्डाको कुरा र मुख्यतः प्रतिनिधि सभा विघटनको कुरा छ। उनले भने, तर त्यहाँ शर्तको कुरा पनि छ, हामीले त्यसलाई पनि मिलाउन खोजिरहेका छौँ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।